अतरिया 92 मेगाहर्ज, आवाज पश्चिम नेपालको।
फादर अफ साइन्स भनेर कुन वैज्ञानिकलाई चिनिन्छ?
Albert Einstein.
रेडियोका आविष्कारक को हुन्?
मार्कोनी।
भूकम्प कुन एकाइमा नापिन्छ?
Richter scale.
यस्तै यस्तै प्रश्न उत्तर अनि कुरा गर्छौं ज्ञान विज्ञानका सँगै घटनाक्रम र विश्वको इतिहासका हरेक क्षेत्रसँग सम्बन्धित विविध प्रश्नहरू अब तपाईका लागि। हाम्रो प्रश्नमा तपाईको जवाफ, सामान्य ज्ञान सम्बन्धित तयार पारिएको यो कार्यक्रम
अतरिया क्विज कम्पिटिसन।
हरेक शनिबार अपराह्न 4 बजेदेखि 5 बजेसम्म।
मात्र सामुदायिक रेडियो अत्तरिया 92 मेगाहर्जमा।
सुन्न र सहभागिता जनाउन नबिर्सनुहोला।
डायल गर्नुहोस् 091 590 029, 9747 32 72 56 र जित्नुहोस् विशेष पुरस्कार।
यस कार्यक्रमका प्रायोजक दिपज्योति स्पोर्ट्स हाउस पुस्तक पसल, पहाड रोड अत्तरिया, कैलाली।
And heartily welcome program Atariya quiz कम्पिटिसनमा तपाईँहरूलाई हार्दिक स्वागत छ। आज पनि हामी तपाईँहरूको हात हातको मोबाइल सेटमा उपस्थित भइ नै सकेका छौँ। आजको यो कम्पिटिसन ल्याएर तपाईँहरूमा एकदमै कम्पिटिसन गर्नका लागि आजको यो एपिसोडमा पनि उपस्थित भइसकेका छौँ। यतिखेर टेक्निकल सपोर्टबाट निकै साथ सपोर्ट रहेको छ गणेश जोशीको भने अनियरबाट अनिल गुर्धामीको। तपाईँको बौद्धिक क्षमतालाई अभिवृद्धि गर्ने एउटा कार्यक्रम अतरिया क्विज कम्पिटिसनको आजको यो एपिसोडमा पनि हामी तपाईँहरूको रेडियो सेटमा हात हातको मोबाइल सेटमा उपस्थित भइ नै सकेका छौँ। तपाईँ यतिखेर सुनिरहनु भएको छ अतरिया सञ्चार समूहद्वारा सञ्चालित सामुदायिक रेडियो अतरिया 92 मेगा हर्जबाट आइरहेको कार्यक्रम अतरिया क्विज कम्पिटिसन सुनिरहनु भएको छ। तपाईँले टेलिफोन गर्नका लागि 9747 32 72 56को बाटो भएर तपाईँले टेलिफोनमा सहभागिता जनाउनु भयो भने प्रत्यक्ष हामीसँग कुराकानीका लागि पुग्न सक्नुहुन्छ। कार्यक्रमका केही रुल रेगुलेसनहरू छन्, ती रुल रेगुलेसनहरूलाई तपाईँले फलो गरेर आउनुपर्ने हुन्छ र ती रुल रेगुलेसन अनुसार तपाईँले कार्यक्रमलाई एकदम उत्कृष्ट बनाउनमा तपाईँको एकदम राम्रो भूमिका हुनेछ भन्ने आशा विश्वास हो। हरेक शनिबार करिब 4:15देखि करिब करिब हामी 5 बजीसम्म तपाईँहरूको रेडियो सेटमा हात हातको मोबाइल सेटमा आउने गर्दछौँ। हाम्रो पात्रो मोबाइल एप्लिकेसनको माध्यमबाट पनि तपाईँ यतिखेर देशको जुनसुकै स्थानमा रहेर सुनिरहनु भएको छ भने यतिखेर रेडियो अतरियाको पेजबाट लाइभ पनि भइरहेको छ, त्यहाँबाट पनि तपाईँले सुन्न सक्नुहुनेछ भन्छु। र हाम्रो क्विजलाई चाहिँ प्रायोजन गरेर साथ दिनुभएको छ दिपज्योति पुस्तक पसललाई विशेष आभार प्रकट हामी गर्छौँ। र तपाईँले आउनका लागि 97 47 32 72 56को बाटो भएर तपाईँले टेलिफोनमा आउनुभयो भने तपाईँहरूसँग पनि एकदमै राम्रो कुराकानी रहनेछ, राम्रो प्रश्न उत्तरहरू रहनेछन्। विभिन्न प्रश्नहरूका साथमा उपस्थित भइसकेका छौँ। हामीसँग भनेको कार्यक्रममा 3वटा राउन्डहरू हुने गर्छ। एन्टी राउन्ड, त्यसै गरी जेनरल राउन्ड र ऱ्यापिड फायर राउन्ड रहनेछ। एन्टी राउन्डमा पार गर्नुभयो भने जेनरल राउन्डमा जान पाउनुहुनेछ, जेनरल राउन्ड पार गर्नुभयो भने ऱ्यापिड फायर राउन्डमा जान पाउनुहुनेछ। एन्टी राउन्डमै तपाईँले क्वेसनको इनकरेक्ट आन्सर दिनुभयो भने हामी त्यहीँनिर डिस्कनेक्ट हुन बाध्य हुनेछौँ। सोधिएको प्रश्नको उत्तर तपाईँले 10 सेकेन्डभित्र दिइसक्नुपर्नेछ। त्यसै गरी एन्टी राउन्ड, जेनरल राउन्ड र क्वालिफाइड राउन्डमा सबै राउन्डका हाम्रो उत्तर कुञ्जीका अनुसार सही आन्सर दिनुभयो भने तपाईँलाई हामी विजेता घोषणा गर्नेछौँ र उत्कृष्ट विजेतालाई हामी कार्यक्रमको तर्फबाट रु 200को रिचार्ज कार्ड प्रदान गर्नेछौँ। र नोट, तपाईँलाई फाइनल राउन्डको ऱ्यापिड फायर राउन्डको तेस्रो प्रश्नसम्म पनि, दोस्रो प्रश्नसम्म पनि पुग्नुभयो भने हामी तपाईँलाई विनर घोषणा गर्नेछौँ आजको यो एपिसोडमा। हुन्छ, कार्यक्रमको सुरुमा ओपनिङमा एउटा मिठो म्युजिकल ब्रेक राख्छौँ। ब्रेकपछि हामी तपाईँहरूसँगै क्विज खेल्ने या क्विज कम्पिटिसनको आजको यो एपिसोडमा छौँ हामीहरू। के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ जे गर्दै जस्तो अवस्थामा भए पनि स्वस्थ रहनुहोला। सँगै आफ्नो पढाइलाई विशेष रूपमा प्रायोरिटी दिएर, निरन्तरता दिएर अघि बढाउनु हुन रिक्वेस्ट गर्छु। र तपाईँले प्रोग्राममा सहभागिताका लागि 97 47 32 72 56को बाटो भएर तपाईँले आउन सक्नुहुन्छ। तपाईँका लागि हामीले खुल्ला गरेर राखेका छौँ। र तपाईँ यतिखेर सुनिरहनु भएको छ, भर्खरै मात्र रेडियो ट्युन गर्ने अवसर पाउनु भएको छ भने तपाईँ यतिखेर सुन्दै हुनुहुन्छ अतरिया सञ्चार समूहद्वारा सञ्चालित सामुदायिक रेडियो अतरिया 92 मेगा हर्ज। त्यसै गरी इन्टरनेट अनलाइनबाट www.radioatariya.com.np, त्यसै गरी हाम्रो पात्रो मोबाइल एप्लिकेसनको माध्यमबाट पनि तपाईँ यतिखेर देशको जुनसुकै स्थान यानि कि विश्वभरि नै एकैसाथ इन्टरनेट कभरेज गर्ने एरियाहरूमा सुनिरहनु भएको छ। त्यसै गरी तपाईँ यतिखेर सुनिरहनु भएको छ फ्रिक्वेन्स कभरेज गर्ने एरियाहरूमा कर्णाली प्रदेश साथै सुदूरपश्चिम प्रदेशको विभिन्न हिमाली तथा आसपासको जिल्लाहरूबाट यतिखेर फ्रिक्वेन्स मोडुलेसनको 92 मेगाहर्ज कभरेज गर्ने एरियाहरूमा सुनिराख्नु भएको छ भने हामीले पूर्ण आशा अनि विश्वास मनैभरि लिएका छौँ। तपाईँले आउनका लागि 9747 32 72 56 को बाटो भएर तपाईँले टेलिफोनमा आउन सक्नुहुन्छ भन्छु। र कार्यक्रमको सुरुवातमै कोही सहभागीको आगमन भइ नै सकेको छ, उहाँलाई म अनियर गर्छु। हजुर नमस्ते।
नमस्ते सर।
नमस्ते हजुर, को बोल्नुभयो, कुन ठाउँबाट,
म सुर्खेतबाट कपिल सिंह।
के भन्नुभयो?
हजुर,
तपाईँको शुभ नाम?
म सुर्खेतदेखि कपिल सिंह।
सुर्खेतबाट कपिल सिंह भनेर भन्नुभयो।
हजुर सर।
के छ तपाईँको हालखबर, सन्चै हुनुहुन्छ?
एकदम सर, आफूतिर चाहियो।
एकदमै पनि हाम्रो क्विजलाई मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ र आइदिनुहुन्छ, यहाँहरूलाई विशेष आभार प्रकट गर्छु। र के गर्नुहुन्छ तपाईँले सुर्खेतमा बसेर?
हल्का अध्ययन सर।
हल्का अध्ययन छ, पढाइलाई चाहिँ सामान्य सोच्नु भएको छ हल्का रूपमा है।
नाइ सर, त्यस्तो।
ओके, अल the best, राम्रोसँग पढ्नुहोला रिक्वेस्ट गर्छु। र हामी चाहिँ ढिलो नगरी कार्यक्रमतर्फ नै गइहालौँ है त।
हस् सर।
छ एन्ट्री राउन्डमा प्रवेश गराउँछौँ। एन्ट्री राउन्डका लागि तपाईँका लागि प्रश्न यस प्रकार रहेको छ र तपाईँले एदेखि जेसम्मको सेटहरूको छ, कुनै एउटा सेट चुज गर्नुहोस् है।
हस् सर।
एदेखि जेसम्मको सेट छ त्यो सेटमध्ये एउटा सेटलाई तपाईँले चुज गर्न सक्नुहुन्छ है त।
B sir.
Be भन्नुभयो।
हजुर।
सेट तपाईँका लागि राख्छु। एकदमै सजिलो प्रश्न रहेको छ, ध्यान दिएर सुन्नुहोला। What is the full form of ME? प्रश्न पुनः एकपटक, what is the full form of ME? ME को पुरा रूप के हो? तपाईँको
Time
sir, एकचोटि
10 second समय सुरु।
start.
Question फेरि।
What is the full form of ME?
हजुर।
ME को पुरा रूप भन्नुहोस्।
Time out.
आउनुभएको थियो हाम्रो टेलिफोन सम्पर्कमा, सुर्खेतदेखि भन्दै हुनुहुन्थ्यो, उहाँलाई विशेष आभार प्रकट गर्छु। ट्राई गर्नुभयो र तपाईँ आउँदा बसाइहरूमा चाहिँ एकदमै तयारीको साथमा आउनुहोला र कार्यक्रमको रुल रेगुलेसनलाई पनि फलो गरेर आउनुहोला भन्न चाहन्छु। तपाईँ आउनका लागि 9747 32 72 56 को बाटो तपाईँका लागि पर्खिएर बसिरहेको छ। आउनका लागि त्यही नम्बर भएर तपाईँले आउन सक्नुहुन्छ। हाम्रो पात्रो मोबाइल एप्लिकेसनको माध्यमबाट तपाईँ विश्वभरि एकैसाथ जुन जुन नेटवर्क कभरेज एरियाहरूमा सुनिरहनु भएको छ भने हामीले पुरा आशा अनि विश्वास मनभरि लिएका छौँ। तपाईँले आउनका लागि यही नम्बर भएर आउनुहोला भन्छु र कार्यक्रमका दोस्रो कलर हुनुहुन्छ, उहाँलाई म अनियर गर्छु। हजुर नमस्ते।
हजुर नमस्ते।
नमस्ते हजुर, को बोल्नुभयो, कुन ठाउँबाट?
हजुर, यता भक्तपुरदेखि पुष्पराज तामाङ है।
तपाईँको शुभ नाम फेरि एकपटक?
पुष्पराज तामाङ है।
पुष्पराज तामाङ, तपाईँ कुन ठाउँदेखि हामीलाई सहभागिता जनाउनु भयो?
हजुर, भक्तपुरदेखि म चाहिँ।
भक्तपुरदेखि। हाम्रो प्रोग्राम कहाँ आउँछ भनेर थाहा पाउनुभयो र यहाँले सहभागिता जनाउनु भयो।
हजुर, मलाई साथीले भन्नुभएको थियो, त्यो भएर।
ओके, अल the best. तपाईँको साथीलाई पनि हाम्रो तर्फबाट हार्टली thank you भन्न चाहन्छु। हुन्छ, तपाईँ के गर्नुहुन्छ?
हजुर।
तपाईँले के गर्नुहुन्छ भक्तपुरमा बसेर?
हजुर, म पढिरहेको हो।
स्टडीलाई कहाँसम्म पुर्याउनु भयो?
ब्याचलर।
ब्याचलरमा पढ्नुहुन्छ है।
हजुर।
अल the best, राम्रोसँग पढ्नुहोला। हुन्छ, हामी कार्यक्रमतर्फ लाग्छौँ है त।
हुन्छ।
तपाईँका लागि इन्ट्री राउन्ड राख्छौँ। एदेखि जेसम्मको सेटहरू छ, बी सेट गइसकेको छ, अरू सेटहरू चुज गर्नुहोस्।
हजुर, क्वेसन एकछिन फेरि रिपिट गर्नु न, यहाँ सुनिरहेको छैन।
एदेखि चाहिँ जेसम्मको सेटहरू छ, कुनै एउटा सेट चाहिँ चुज गर्नुहोस् भनेको के।
एदेखि जेसम्म।
हजुर,
डी नम्बरको राखिदिनु न।
डी सेट भन्नुभयो।
हजुर।
विशेष अन्तर्गतको प्रश्न तपाईँका लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। विमानस्थल भएको जिल्ला कुन हो? प्रश्न पुनः एकपटक, विमानस्थल भएको जिल्ला कुन हो?
धेरै विमानस्थल भएको भन्नुभएको?
हजुर,
ए सोलुखुम्बु।
Time start.
के गरौँ, यसैलाई ल गरिदिउँ।
हुन्छ।
प्रश्नको एन्सर राइट रङ के हुन्छ, ध्यान दिएर सुन्नुहोला। एन्ट्री राउन्डको सुरुको एन्सरलाई चाहिँ सही मिलाउनु भयो, तपाईँलाई आभार प्रकट हुन्छ। हामी क्वालिफाइड जेनरल राउन्डमा लग्छौँ तपाईँलाई। उक्त प्रश्न यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला है।
हुन्छ।
प्रदेश सभा प्रत्यक्ष निर्वाचन क्षेत्र कति रहेका छन्? प्रश्न पुनः एकपटक, प्रदेश सभा प्रत्यक्ष निर्वाचन क्षेत्र कति रहेका छन्?
Time start.
हजुर, भन्नु सुनेन।
प्रदेश सभा प्रत्यक्ष निर्वाचन क्षेत्र कति रहेका छन्?
165वटा।
फेरि एकपटक,
Time out.
165वटा।
165 भनेर भन्नुभयो।
हजुर।
165लाई नै कन्फर्म गराइदिउँ।
प्रदेश सभा भन्नुभएको है?
हजुर, प्रदेश सभा प्रत्यक्ष निर्वाचन क्षेत्र कति रहेका छन्?
कुन प्रदेश? एउटा प्रदेश, कुनै प्रदेश भन्नुपर्ने कि अथवा कस्तो? एउटा प्रदेश नाम भन्नु न।
प्रदेश सभाको प्रत्यक्ष निर्वाचन भनेपछि तपाईँ बुझ्नुहोला है, प्रदेश सभाको प्रत्यक्ष निर्वाचन क्षेत्रहरू के प्रदेश सभाभित्र
प्रदेशबाट 165 जना राखौँ न।
के गरौँ? अन्तिम
हुन्छ।
फाइनल एन्सर भन्नु त।
165वटा।
165। तपाईँको एन्सर राइट रङ के हुन्छ, ध्यान दिएर सुन्नुहोला। सरी है, तपाईँको एन्सर मिल्न सकेन। सहभागी हुनुहुन्थ्यो भक्तपुरदेखि, उहाँका लागि हामीले प्रश्न राखेका थियौँ, प्रदेश सभा प्रत्यक्ष निर्वाचन क्षेत्र कति रहेका छन् भनेर उहाँका लागि हामीले प्रश्न राखेका थियौँ। यसको सही आन्सर 330 हो। त्यसै गरी योभन्दा अलि अगाडि सुरुको सहभागीलाई हामीले प्रश्न राखेका थियौँ, what is the full form of ME भनेर उहाँका लागि प्रश्न राखेका थियौँ। यसको सही आन्सर मास्टर अफ इन्जिनियरिङ यसको सही आन्सर हो। तपाईँलाई अवगत गराउँछु, जानकारी गराउँछु र तपाईँले आउनका लागि 9747 32 72 97को बाटो भएर तपाईँले सहभागिता जनाउनु भयो भने तपाईँसँग एकदमै राम्रो मिठो कुराकानी हुनेछ। साथसाथै तपाईँहरूसँगै एकदमै तपाईँको माइन्ड टेस्ट पनि हुनेछ। आजका लागि विशेष त जेके आइक्यू, त्यसै गरी विभिन्न लोकसेवा आयोगसँग सम्बन्धित, त्यसै गरी शिक्षक सेवा आयोगसँग सम्बन्धित विभिन्न ड्राइभिङ लाइसेन्सहरूको तयारीमा बसिराख्नुभएका जुन जुन परीक्षार्थीहरू छन् उनीहरूका लागि कार्यक्रमले एकदमै मिठो, एकदमै राम्रो रोल खेल्नेछ भन्ने हेतुले आजको प्रश्नहरू छन्। र कार्यक्रममा तेस्रा कलर हुनुहुन्छ, उहाँलाई म अनियर गर्छु। हजुर नमस्ते।
नमस्कार सर,
नमस्ते हजुर, को बोल्नुभयो, कुन ठाउँबाट?
म दोलखा गौरीशङ्करबाट प्रहरी बोहरा।
दोलखादेखि। तपाईँको शुभ नाम?
प्रहरी बोहरा, प्रहरी।
प्रहरी बोहरा।
हजुर।
के छ तपाईँको हालखबर, सन्चै हुनुहुन्छ?
मेरो ठिक छ, तपाईँको के छ? कैलाली अत्तरियातिरको, रेडियो अत्तरियाको खबर सुनाउनुहोस्।
हाम्रो पनि एकदमै ठिक छ भन्नुपर्छ। तपाईँहरूले कल गरिरहनु भएको छ, यति धेरै सपोर्ट पाइरहनु हामीले पाइरहेका छौँ, हामीलाई केही पनि हुँदैन, एकदम सन्चै आरामै छौँ भन्नुपर्छ। अनि दोलखातिरको रस्ती बस्ती गाउँ घरतिरको हालखबर के छ, त्यहाँ के काम भइरहेको छ अहिले?
अहिले त पानी परिरहेको छ आज बिदाको दिन है, यस्तै छ यतातिर। तपाईँको अब ठिक छ, के छ, के के हुँदैछ कैलालीतिर, कैलाली अत्तरियाको पानी पर्दैछ के छ?
एकदमै ठिक छ, ठिक छ, राम्रो छ। घाम लाग्छ, कहिले पानी पर्छ, गर्मी अलिकति धेरै नै छ भन्नुपर्छ। हुन्छ, हामी कार्यक्रमतर्फ नै जाऊँ न है।
ओके।
तपाईँले प्रहरी बोहरा भन्नुभएको हो नि?
हजुर हजुर।
ओके, हामी तपाईँलाई कार्यक्रममा लग्छौँ, एन्ट्री राउन्डमा लग्छौँ। एदेखि जेसम्मको सेटहरू छ, कुनै एउटा सेट चुज गर्नुहोस् ल।
पी दिनु न।
पी भन्नुभयो।
हजुर।
पी अन्तर्गत सेटको प्रश्नको एन्ट्री राउन्डमा तपाईँका लागि प्रश्न यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। एकदमै सजिलो प्रश्न।
रहेको छ, तपाईँका लागि हुनसक्छ एकदमै लक्की राख्छु। नेपालको राष्ट्रिय गानका रचनाकार को हुन्? प्रश्न पुनः एकपटक, नेपालको राष्ट्रिय गानका रचनाकार को हुन्?
Time start.
Pradeep Kumar Rai ब्याकुल माइला।
कतिको कन्फर्म हुनुहुन्छ?
अब हो कि जस्तो लाग्यो है, ठ्याक्कै त्यस्तो। प्रदीप Kumar Rai ब्याकुल माइला जस्तो लाग्छ।
Time out.
ल गर्नु
यसलाई ल गरिदिउँ।
हजुर।
तपाईँको प्रश्नको एन्सर राइट रङ के हुन्छ हेरौँ है त। कङ्ग्रेचुलेसन भन्नुपर्छ। इन्ट्री राउन्डको सुरुमै राम्रो एकदमै प्रदर्शन राम्रो रह्यो। हामी तपाईँलाई जेनरल राउन्डमा लग्छौँ है त। त्यसको लागि तपाईँले ध्यान दिएर सुन्नुहोला प्रश्न। 1 माइल बराबर कति किलोमिटर हुन्छ? प्रश्न पुनः एकपटक, 1 माइल बराबर कति किलोमिटर हुन्छ?
Time start.
प्रश्न के भन्नु पऱ्यो? 1 माइल है सर?
हजुर,
Time out.
Time सकिसक्यो, छिटो भन्नुहोस्।
1 माइल बराबर कति हुन्छ होला? 1.6 किलोमिटर हुन्छ कि?
के भन्नुभयो?
1.6 किलोमिटर।
1.6 किलोमिटर।
हजुर।
के घटाउनु पर्ने बढाउनु पर्ने केही कुराहरू छ?
छैन, एकछिन ल गर्न ठ्याक्कै थाहा भएन मलाई।
तपाईँको एन्सर राइट रङ के हुन्छ ध्यान दिएर सुन्नुहोला।
हजुर।
राइट रङ के हुन्छ कम्प्युटरलाई हामी चेक गर्नका लागि अर्को रिक्वेस्ट गर्छौँ।
सरी, तपाईँको आन्सर मिलेन।
सरी है, तपाईँको एन्सर मिल्न सकेन। आउनुभएको थियो हाम्रो टेलिफोन सम्पर्कमा दोलखादेखि प्रहरी बोहरा भन्दै हुनुहुन्थ्यो। उहाँका लागि हामीले इन्ट्री राउन्डका लागि प्रश्न राखेका थियौँ। उहाँका लागि प्रश्न राखेका थियौँ नेपालको राष्ट्रिय गानका रचनाकार को हुन् भनेर उहाँका लागि प्रश्न राखेका हौँ। यसको सही आन्सर प्रदीप कुमार राई यानि कि व्याकुल माइला भनेर पनि उहाँलाई चिन्ने गरिन्छ। व्याकुल माइला नेपालको राष्ट्रिय गानका रचनाकारका रूपमा चिनिने भए। त्यसै गरी उहाँका लागि अर्को प्रश्न भनेर राखेका थियौँ जेनरल राउन्डका लागि 1 माइल बराबर कति किलोमिटर हुन्छ भनेर उहाँका लागि प्रश्न राखेका थियौँ। यसको सही आन्सर 1.6093 किलोमिटर रहेको छ। तपाईँलाई अवगत गराउँछु 1.6093 किलोमिटर कियाम बराबर 1 माइल हुने भयो भन्छु। र कार्यक्रमको मिड पोइन्टमा एउटा छोटो मिठो म्युजिकल ब्रेक राख्छौँ। ब्रेकपछि हामी तपाईँहरूसँगै उपस्थित हुनेछौँ, कुराकानी गर्नेछौँ। त्यति बेलासम्म 97 47 32 72 56 को बाटो भएर तपाईँले टेलिफोन लाइनमा सहभागिता जनाउँदै गर्नुहोला। कार्यक्रममा स्पोन्सर गरिदिनु भयो डिप ज्योति स्पोर्ट्स हाउस पुस्तक पसललाई कार्यक्रमको तर्फबाट आभार प्रकट गर्छौँ। अतरिया पहाड रोड बस पार्क नजिकै रहेको यहाँलाई जानकारी गराउँछु र यो म्युजिकल नम्बरपछि पुनः पनि हामी तपाईँहरूसँगै कुराकानीका लागि जोडिनेछौँ।
माया गर मायालुले मायालाई अलि अलि लौ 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 लौ।
देखाउँदिन दुनियाँलाई, दिन्छु माया म छल्ली छल्ली लौ लौ लौ।
हे माया गर मायालुले मायालाई अलि अलि लौ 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 लौ।
देखाउँदिन दुनियाँलाई, दिन्छु माया म छल्ली छल्ली लौ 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 लौ।
हल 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 हलेको साथ छ तिमीलाई मेरो माया भन्न कति लाग्छ।
जति माया गर्यो उति मनले माग्छ, हिसाब गरौँ भन्ने साथै जुनी लाग्छ।
माया गर मायालुले मायालाई अलि अलि लौ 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 लौ।
देखाउँदिन दुनियाँलाई, दिन्छु माया म छल्ली छल्ली लौ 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 लौ।
जवानीले।
ओ हिमालय राम्रो हिउँै हिउँले, सागर राम्रो पानीले।
हे राम्री छौ तिमी पनि हिउँै जस्ती, छाल जस्तै चञ्चल जवानीले।
ओहो हल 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 हलेको साथ छ, तिमीलाई मेरो माया भन्न कति लाग्छ।
जति माया गर्यौ उति मनले माग्छ, हिसाब गरौँ भन्ने सातै जुनी लाग्छ। माया गर मायालुले, मायालाई अलि अलि लौ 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 लौ।
देखाउँदिन दुनियाँलाई, दिन्छु माया म छल्ली छल्ली लौ लौ लौ।
माया गर मायालुले, मायालाई अलि अलि लौ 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 लौ।
देखाउँदिन दुनियाँलाई, दिन्छु माया म छल्ली छल्ली लौ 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 लौ।
Welcome back. यो मिठो सङपछि पुनः पनि तपाईँलाई कार्यक्रममा स्वागत छ। कार्यक्रम हो अतरिया क्विज कम्पिटिसनको आजको यो एपिसोड सुनिरहनु भएको छ। तपाईँहरूले सुन्दै हुनुहुन्छ भने सहभागिता जनाउनका लागि हामी रिक्वेस्ट गर्छौँ। तपाईँले 9747 32 72 56को बाटो भएर तपाईँले कार्यक्रममा सहभागिता जनाउनु होला र तपाईँहरूसँगै हामी प्रत्यक्ष कुराकानी गर्नेछौँ। प्रोग्राममा तपाईँले सहभागिता जनाउनु भयो भने तपाईँसँग एकदमै राम्रो कुराकानी हुनेछ। तपाईँले आउनका लागि 97 56को बाटो भएर तपाईँले प्रोग्राममा सहभागिता जनाउनका लागि हामी रिक्वेस्ट गर्छौँ र तपाईँ आउनु भयो भने एकदमै राम्रो। टेक्निकल्ली प्रब्लम अलिकति सुन्दै हुनुहुन्छ भने प्रोग्राममा तपाईँले सहभागिता जनाउनुहोला र तपाईँले सहभागिता जनाउनु भयो भने तपाईँसँगै कुराकानी हुनेछ। रिक्वेस्ट गर्छु हामी तपाईँहरूलाई, तपाईँले एकदमै प्रतिस्पर्धाका साथ आउनुभयो भने अझ योभन्दा बेटर हुन्छ, जसका लागि तपाईँले 9747 32 72 56को बाटो खुल्ला छ। हामी बिच प्रश्नहरू ल्याएर हरेक शनिबार करिब करिब 5 बजीसम्म तपाईँहरूको रेडियो सेटमा आउने गर्छौँ। रेडियो सेटमा आउने गर्छौँ www.radioatariya.com.np। त्यसै गरी हाम्रो पात्रो मोबाइल एप्लिकेसनको माध्यमबाट पनि तपाईँ यतिखेर देशको जुनसुकै स्थानहरूबाट सुनेर अनि प्रोग्राममा साथ कल गरेर साथ दिनका लागि एकदमै आतुर रहनुहुन्छ भन्ने हामीले पूर्ण आशा अनि विश्वास लिएका छौँ भन्छु। र कार्यक्रममा कोही सहभागी हुनुहुन्छ उहाँलाई म अनियर गर्छु। हजुर नमस्ते। हजुर नमस्ते, को हुनुभयो, कुन ठाउँबाट?
म मनोज महरा, यता काठमाडौँ।
मनोज महरा। के छ मनोजी, तपाईँको हालखबर सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छ, हजुरको सुनाउनु।
हाम्रो पनि एकदमै ठिक छ भन्नुपर्छ। अनि तपाईँले हाम्रो प्रोग्रामलाई कसरी थाहा पाउनुभयो आउँछ भनेर?
हजुर, मैले फेसबुकबाट जानकारी।
हजुर एकदमै पनि। अनि के गर्नुहुन्छ काठमाडौँमा बसेर यहाँले?
हजुर, म पढाइमै हो।
आफ्नो पढाइलाई कहाँसम्म पुर्याउनु भयो?
म ब्याचलर पढ्छु।
हुन्छ, पढ्दै हुनुहुन्छ, आफ्नो पढाइलाई विशेष निरन्तरता दिनुहोला। हुन्छ, हामी तपाईँका लागि चाहिँ क्वेसन राख्छौँ। यदि जेसम्मको सेटहरू छ कुनै एउटा सेट चुज गर्नुहोस्।
हजुर, सी।
सी सेट तपाईँका लागि इन्ट्री राउन्डको प्रश्न यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला है त।
हजुर, हुन्छ।
नेपालको पहिलो सिनेमा सुन्नुहोला है त।
हजुर।
नेपालको पहिलो सिनेमास्कोप चलचित्र कुन हो? प्रश्न पुनः एकपटक। सहभागी हुनुहुन्थ्यो, उहाँको फोन लाइन डिस्कनेक्ट भइ नै सकेको छ। आउनुभएको थियो उहाँ, फोन डिस्कनेक्ट भयो उहाँको। र तपाईँले तयारीको साथमा आउनुहोला। नेपालको पहिलो सिनेमास्कोप चलचित्र भनेको राको रहेको छ, तपाईँलाई अवगत गराउँछु। र तपाईँलाई रिक्वेस्ट गर्छु आउनुहोला। 9747327256 को बाटो भएर तपाईँले प्रोग्राममा सहभागिता जनाउनु भयो भने तपाईँसँगै कुराकानी हुनेछ। र आउनुहोला, तपाईँलाई हामी रिक्वेस्ट गर्छौँ, तपाईँलाई प्रश्न सोध्ने हाम्रो रुल्सहरू रेगुलेसनहरूलाई पनि तपाईँले फलो गरेर आउनुभयो भने एकदमै राम्रो कुराकानी हुनेछ। आउनुभयो भने हामी तपाईँहरूसँगै कुराकानी गर्नेछौँ। कार्यक्रमलाई प्रायोजन गर्न साथ दिनुभएको छ दिपज्योति स्पोर्ट्स हाउस पुस्तक पसल, जुन चाहिँ पशु पार्क नजिकै रहेको छ, अतरिया पहाड रोड। त्यहाँ चाहिँ स्पोर्ट्स सम्बन्धी सम्पूर्ण सामानहरू पाइने भयो। त्यसै गरी अर्को भनेको 11-12को पुस्तकहरू पनि त्यहाँ निःशुल्क अनि सुपथ मूल्यमा पनि उपलब्ध रहेको छ। रेडियो अतरिया सुनेर तपाईँले त्यहाँ जानुभयो भने त्योभन्दा बढी सशुल्क रूपमा एकदमै सस्तो पाउनुहुनेछ भन्छु। र कार्यक्रममा कोही सहभागी फेरि पनि हाम्रो लाइनमा हुनुहुन्छ, उहाँलाई म अनियर गरिहाल्छु। हजुर नमस्ते। नमस्ते हजुर, को बोल्नुभयो, कुन ठाउँबाट?
आवाज घरती।
तपाईँको शुभ नाम?
घरती सिन्धुलीबाट।
आवाज घरती सिन्धुलीबाट। के छ सिन्धुली जिल्लाको खबर? आज धेरै दिनपछि हाम्रो प्रोग्राममा सहभागिता जनाउनु भयो, कस्तो भइरहेछ तपाईँको लाइफ स्ट्रगलहरू, कसरी चलिरहेछ जिन्दगीको त्यो यात्राहरू?
त्यही हो, जे होस् सास चलेको छ यत्तिकै भनौँ।
एकदमै पनि है। अनि अरू आजभोलि के काममा बिजी हुनुहुन्छ, कसरी दिनहरू व्यतीत भइरहेछ यहाँको?
त्यही हो, घरायसी काममै भनौँ।
हाम्रो प्रोग्रामलाई कसरी चाहिँ तपाईँले इन्फर्म पाउनुभयो?
हजुर, यत्तिकै भनौँ न।
त्यत्तिकै भन्नु मिल्छ त? ओके हुन्छ।
अब मन लागेन होला, त्यही भएर भनौँ न।
के भन्नुभयो?
पढ्न मन लागेन, त्यही भएर भनौँ न।
पढ्न मन लागेन?
हजुर हजुर।
किन लागेन पढ्न मन?
खै के हो, के हो, मन परेन।
हुन्छ, आफ्नो पढाइ विशेष त प्राइभेट दिएर एकदमै पढ्नुहोला है। हुन्छ, हामी कार्यक्रमको तिर नै जान्छौँ। तपाईँले आगामी दिनहरूमा पनि तपाईँले सहभागिता जनाउनुहोला भन्छु। र हामी एदेखि जेसम्मको सेटहरू छ, कुनै एउटा सेट चुज गर्नुहोस्।
त्यो बीबाट राखिदिनु न।
फेरि एकपटक के भन्नुभयो?
सेकेन्डबाट भनेको।
सेकेन्डबाट भनेको?
हजुर।
ओके, इन्ट्री राउन्डमा लग्छौँ उक्त सेटको। यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। नेपाल हिमाल भनेर चिनिने हिमाल कुन हो? प्रश्न पुनः एकपटक, नेपाल हिमाल भनेर चिनिने हिमाल कुन हो?
कञ्चनजङ्घा।
ढुक्क हुनुहुन्छ? कति पर्सेन्ट?
हजुर, लगभग ढोके भनौँ न।
कन्फर्म हो या अलिकति ढुकचुक?
हुन्छ, यसैमा लगभग।
राइट रङ के हुन्छ ध्यान दिएर सुन्नुहोला। हुन्छ, तपाईँको एन्सर राइट, एकदमै सही भएको छ। हामी तपाईँलाई जेनरल राउन्डमा लग्छौँ। जेनरल राउन्डको लागि तपाईँको लागि प्रश्न यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला।
हुन्छ।
नेपालकै सबैभन्दा ठुलो च्याउ बगैँचा कहाँ स्थापना गरिएको छ? प्रश्न पुनः एकपटक, नेपालकै सबैभन्दा ठुलो च्याउ बगैँचा कहाँ स्थापना गरिएको छ?
Time start.
च्याउ बगैँचा भन्नुभयो कि स्याउ बगैँचा भन्नुभयो?
मैले चाहिँ स्याउ भनेको है, स्याउ, च्याउ भन्दा नि स्याउ भनेको है त।
हेलो।
Time out.
यो जुम्लामा भन्छु म।
जुम्लामा भन्नुहुन्छ है।
हजुर।
राइट रङ के हुन्छ हामी कम्प्युटरलाई चेक गर्न लगाउँछौँ।
एकदमै सही आन्सर भन्नुपर्छ। एन्ट्री राउन्ड सहजै पार, त्यसै गरी जेनरल राउन्ड सहजै पार। हामी तपाईँलाई फाइनल राउन्डमा लग्छौँ, त्यसका लागि रेडी भएर बस्नुहोला। यस प्रकार रहेको छ फाइनल राउन्डका लागि सुरुको प्रश्न। र रेड क्रसको रातो रङले के जनाउँछ? प्रश्न पुनः एकपटक, रेड क्रसको रातो रङले के जनाउँछ?
Time start.
Red क्रसको रातो रङले के जनाउँछ?
रातो रङले भन्नुभयो है।
हजुर।
Time out.
रातो रङले तटस्थता भन्छु।
हजुर, फेरि एकपटक।
तटस्थता भन्छु।
तपाईँले चिट गरेको हो?
चिट गरेको अरे, यस्तो हावा बोलिदिने खोइ कसरी चिट गर्ने हो र?
तपाईँको एन्सर राइट रङ के हुन्छ हामी चेक गर्छौँ है त।
हजुर हुन्छ।
अलि के भन्छन्, सही आन्सर भएको छ। अलि टाइममै जवाब दिनु होला है। हामीले दुईवटा क्वेसनको हामीले तपाईँलाई पालो दिइसकेका छौँ।
ए हजुर।
तपाईँले अब चाहिँ टाइममै दिनुहोला एन्सर। हुन्छ, हामी सेकेन्ड फाइनल राउन्डको सेकेन्डमा जान्छौँ। ऱ्यापिड फायर राउन्डको सेकेन्ड प्रश्न तपाईँको लागि राख्छौँ है त।
हजुर हुन्छ।
यस्तो रहेको छ प्रश्न, ध्यान दिएर सुन्नुहोला। यस्तो रहेको छ, 8 दिनमा 3 पटक सगरमाथाको सफल आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने पर्वत आरोही को हुन्? प्रश्न पुनः एकपटक, 8 दिनमा 3 पटक सगरमाथाको सफल आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने पर्वत आरोही को हुन्?
Time start.
यो कस्तो दिमागमा छ भाइ।
कामै है, टाइममै दिनुहोला।
यो वाङजेन दोर्जे शेर्पा भन्छु।
Time out.
Wanjing Dorje Sherpa,
हजुर।
यसैलाई लक गरिदिउँ कि चेन्ज?
हुन्छ, यसैलाई।
आन्सर राइट रङ के हुन्छ ध्यान दिएर सुन्नुहोला। कम्प्युटरलाई चेक गर्नको लागि हामी रिक्वेस्ट गर्छौँ।
सरी, तपाईँको आन्सर मिलेन।
सरी है, तपाईँको आन्सर मिल्न सकेन। आउनुभएको थियो हाम्रो टेलिफोन सम्पर्कमा। आवाज घरती सिन्धुलीदेखि निकै क्विज प्रोग्रामको एकदमै बेस्ट एन्ड बेटर सहभागी साथी हाम्रो टेलिफोन लाइनमा आउनुभएको थियो। उहाँले गइसक्नुभयो। उहाँले एन्ट्री राउन्डमा पार गर्नुभयो, त्यसै गरी जेनरल राउन्ड पनि पार गर्नुभयो र अन्तिम राउन्ड ऱ्यापिड फायर राउन्डको सुरुको अनि दोस्रो सुरुको क्वेसनको चाहिँ एन्सर मिलाई दोस्रो क्वेसनमा उहाँ अलिकति फेल हुनुभयो। यसको सही आन्सर चाहिँ 8 दिनमा 3 पटक सगरमाथाको सफल आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने पर्वत आरोही को हुन् भनेर उहाँका लागि प्रश्न राख्छौँ। यसको सही एन्सर रहेको छ कामी शेर्पा, जुन सोलुखुम्बुबाट थिए है। यसको सही एन्सर कामी शेर्पाले चाहिँ 8 दिनमा 3 पटक सगरमाथाको सफल आरोहण गरी विश्व कीर्तिमान चाहिँ कायम गर्ने चाहिँ यो पर्वत आरोही अन्तर्गत उहाँको नामले चिनिने गरिन्छ भन्छु। र आवाज घरतीलाई कार्यक्रम सकिएपछि प्रोग्राममा या स्टुडियोकै टेलिफोन नम्बरमा डायल गर्न हुनका लागि म अनुरोध गर्छु, किनकि उहाँ फाइनल ऱ्यापिड फायर राउन्डको सेकेन्ड क्वेसनसम्म पुग्नु भएको थियो। रिक्वेस्ट गर्छु र कोही साथी फेरि पनि हाम्रो टेलिफोन लाइनमा हुनुहुन्छ, उहाँलाई म अनियर गर्छु। नमस्ते हजुर।
नमस्ते दाइ,
नमस्ते, को बोल्नुभयो, कुन ठाउँबाट?
बैतडीबाट मनोज कार्की।
बैतडीबाट मनोज कार्की। के छ मनोजजी तपाईँको हालखबर?
सन्चै छु दाइ, हजुर सन्चै हुनुहुन्छ?
एकदमै हाम्रो एकदमै कुशल, एकदमै राम्रो छ भन्नुपर्छ तपाईँको साथ सहयोग सपोर्टले है त। अनि यतिखेर के गर्दै हुनुहुन्थ्यो तपाईँ?
प्रोग्राम सुन्दै बसिरहेको थिएँ भनौँ न, फेसबुक पेजबाट।
बैतडीबाट मनोज के भन्नुभयो, के भन्नुभएको थियो बैतडीदेखि मनोज
मनोज कार्की।
कार्की है?
हजुर।
प्रोग्रामलाई कहाँ तपाईँले थाहा पाउनुभयो?
मैले फेसबुक पेजबाट थाहा पाएको, फेसबुकमा लाइभ आएको देखेँ।
हजुर एकदमै पनि। अनि के गर्नुहुन्छ तपाईँले बैतडीमा बसेर?
हो भन्नु पर्यो।
पढाइ कतिमा पुर्याउनु भयो आफ्नो पढाइलाई?
Bachelor third year running.
Bachelor third इयरमा रनिङ गर्दै हुनुहुन्छ। कुन सब्जेक्टबाट रनिङ गर्दै हुनुहुन्छ?
इङ्ग्लिस।
ओके, तपाईँको शैक्षिक सफलताको अग्रिम शुभकामना, राम्रोसँग पढ्नुहोला। हुन्छ, हामी तपाईँलाई चाहिँ एन्ट्री राउन्डमा लगिहालौँ है त।
Thank you so much दाइ। हजुर।
एक एदेखि जेसम्मको सेटहरू छ, कुनै एउटा सेट चुज गर्नुहोस्। हेलो,
डी दाइ, डी।
सेट अन्तर्गतको एन्ट्री राउन्डको पहिलो क्वेसन तपाईँका लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। गाउँखाने प्रश्न रहेको छ। उसो त गाउँखाने प्रश्नहरू तपाईँले कतिको पढ्नुहुन्छ, तपाईँको दिमागले कतिको त्यसलाई चाहिँ कलेक्ट गर्न सक्छ, त्यसमा निर्भर गर्छ। दिनभरि साथ दिने मिलनसार साथी, तर कुन्नी कता लुक्छ राति है, क्या हो?
एकचोटि गरिदिनुहुन्छ दाइ।
दिनभरि साथ दिने मिलनसार साथी, तर कुन्नी कता लुक्छ राति,
Time start.
क्या हो? फेरि एकपटक राख्छु अन्तिमचोटि। दिनभरि साथ दिने मिलनसार साथी, तर कुन्नी कता लुक्छ रात परिसकेपछि है, यो क्या हो?
Time out.
जुत्ता या चप्पल।
जुत्ता चप्पललाई लक गरिदिउँ कि चेन्ज गर्नुहुन्छ?
त्यसलाई नै लक गर्नुहोस् दाइ, खासै थाहा भएन।
राइट रङ के हुन्छ हामी चेक गर्छौँ। Computer checking.
Sorry, तपाईँको आन्सर मिलेन।
सरी है, तपाईँको आन्सर मिल्न सकेन। आउनुभएको थियो हाम्रो टेलिफोन सम्पर्कमा। अब अन्तिम कल लिनेछौँ हामी र त्यसपछि हामी पनि छुट्टिनेछौँ भन्ने यहाँलाई अवगत गराउँछौँ। उहाँ आउनुभएको थियो मनोज कार्की बैतडीदेखि हामीलाई सहभागिता जनाउनु भएको हो। उहाँका लागि प्रश्न राखेका थियौँ। दिनभरि साथ दिने मिलनसार साथी, तर कुन्नी कता लुक्छ रात परेपछि, होइन, त्यो गाउँखाने प्रश्न उहाँका लागि प्रश्न राखेका थियौँ। यसको चाहिँ एन्सर छाया। दिनभरि चाहिँ साथ दिने मिलनसार साथी भनेको एउटा छायाको रूपमा, त्यसै गरी राति परेपछि कहीँ कुन्नी कता कता हराउँछ भन्ने प्रश्नको एन्सर छायाको रूपमा लिन सकिन्छ भन्छु। र तपाईँले आउनुहोला 9747 32 72 56 भएसम्म हामी एकजना कलरसँग लास्टमा कुराकानी गर्नेछौँ भन्छु। रेडियो अतरिया 92 मेगाहर्जबाट यतिखेर तपाईँ सुनिरहनु भएको छ कार्यक्रम अतरिया क्विज कम्पिटिसनको एपिसोडलाई तपाईँले सुनिरहनु भएको छ। सुन्दै हुनुहुन्छ भने हामीलाई पूर्णतः तपाईँले हाम्रो पात्रो मोबाइल एप्लिकेसनको माध्यमबाट तपाईँ यतिखेर सुनिरहनु भएको छ भन्छु। र आजका लागि see you soon and bye bye भन्ने बेला भइ नै सकेको छ भन्दै हुनुहुन्छ टेक्निकल सपोर्टबाट गणेश जोशीले। हामी आजका लागि छुट्टिन्छौँ। अर्को शनिबार हामी फेरि तपाईँहरूको रेडियो सेटमा उपस्थित हुने बाचा गर्छौँ र कार्यक्रममा फाइनल राउन्डमा पुग्नुहुने आवाज घरतीलाई स्टुडियोको नम्बरमा एकचोटि टेलिफोन गर्नुहुनका लागि हामीले रिक्वेस्ट गर्छौँ कार्यक्रम सिद्धि लगत्तै र उहाँको प्राइजका लागि हुन्छ। र तपाईँले आउनुहोला अर्को शनिबार है, आज होइन अर्को शनिबार तपाईँले आउनुहोला भन्छु। र तपाईँले सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै कार्यक्रमको तर्फबाट विशेष आभार प्रकट गर्छौँ। र तपाईँले सुनेर साथ दिनुभयो, तपाईँलाई पनि विशेष आभार प्रकट गर्छु। कार्यक्रममा फोन ट्राई गर्नुभयो, तपाईँ सम्पूर्णलाई हृदयको माझदेखि तपाईँलाई पनि एकदम धन्यवाद प्रकट गर्न चाहन्छु। त्यसै गरी www.radioatariya.com.np बाट पनि सुन्नुभयो र हाम्रो पात्रो मोबाइल एप्लिकेसनको माध्यमबाट पनि तपाईँ यतिखेर देशको जुनसुकै स्थानबाट सुनेर साथ दिनुभयो, तपाईँलाई पनि एकदमै आभार प्रकट गर्न चाहन्छु। र त्यसै गरी तपाईँले प्रोग्रामलाई कल गरिरहनु भएको थियो, तपाईँको कल रिसिभ भएन, लागेन, निराश नहुनुहोला। आगामी एपिसोडमा तपाईँको फोन अवश्य पनि लाग्नेछ भन्छु। प्रयास नै सबैभन्दा ठुलो कुरा हो, प्रयास गर्नुभयो भने एकदमै एक दिन सफल तपाईँ हुनुहुनेछ भन्छु। र हाम्रो आवाजलाई र मेरो आवाजलाई तपाईँको घर घरको रेडियो सेट र हात हातको मोबाइल सेटमा पुर्याउनका लागि आफ्नो सृजनशील औँलाहरू चलाएर तपाईँकै रस्ती बस्तीको रेडियो सेट र हाम्रो पात्रो मोबाइल एप्लिकेसन साथै इन्टरनेट ब्राउजर मार्फत र सँगसँगै रेडियोकै माध्यमबाट फ्रिक्वेन्सी मोडुलेसनमा पुर्याउन विशेष अहम भूमिका खेल्नुभयो। प्रविधि कक्षका गणेश जोशीलाई हृदयको माझदेखि आभार प्रकट, धन्यवाद, कृतज्ञता प्रकट गर्छु। र म पनि अर्को शनिबार आउने बाचा गर्दै आजको यो कार्यक्रमबाट तपाईँहरूकै होस्ट अनि दोस्त, यहाँहरूकै संसार दुनियाँको आवाजको सहयात्री अनिल गुर्धामी अर्को सातासम्मको लागि बिदा हुन्छु। हस्, नमस्ते, बाई बाई, टेक केयर। तपाईँको बाँकी।
तपाईँ यति बेला सुन्दै हुनुहुन्छ रेडियो।